हाम्रो जीवनमा हरेक दिन, हरेक क्षण कुनै न कुनै निर्णय लिनुपर्ने हुन्छ। हामी मध्ये कोहीलाई पनि के सही निर्णय हो र के गलत निर्णय हो भनेर पक्का रूपमा थाहा हुँदैन। त्यसैले हामीले आफ्नो दिमागले भ्याएसम्म सबैभन्दा राम्रो निर्णय लिन जरुरी हुन्छ। तपाईँले लिएको निर्णयले तपाईँलाई जीवनमा एकदम फाइदा पनि हुन सक्छ र एकदम घाटा पनि हुन सक्छ। भनेपछि के तपाईँले आफ्नो दिमागलाई यसरी बदल्न सम्भव छ कि तपाईँले आफूलाई फाइदा हुने निर्णय मात्र लिनुहोस्? आउनुहोस् जानौँ आजको भिडियोमा। के तपाईँलाई थाहा छ तपाईँले हरेक घन्टामा 2000वटा सानो सानो निर्णय लिनुहुन्छ? तपाईँले लिने यी निर्णयमध्ये धेरै जसोले त तपाईँको जीवनमा केही पनि फरक पर्दैन, तर यी साना निर्णय लिँदा पनि तपाईँको दिमागको एकदमै धेरै शक्ति खर्च हुन्छ। आज के लुगा लगाउने, आज राति खानासँग के तरकारी खाने, यस्ता साना साना निर्णयले पनि तपाईँको दिमागको शक्ति खर्च हुने गर्छ। जब पनि तपाईँको दिमागमा कुनै तनाव वा चिन्ता हुन्छ, तब तपाईँको दिमागमा कोर्टिसोल भन्ने हर्मोन निस्किन्छ र यो निस्किँदा तपाईँको दिमागले सामान्यभन्दा बढी शक्ति खर्च गर्नुपर्छ। यो हर्मोन बढी नै निस्क्यो भने तपाईँ अनावश्यक रूपमा आत्तिन पनि सक्नुहुन्छ। हजारौं वर्ष अगाडि जब हामी मान्छेहरू जङ्गलमा बस्थ्यौँ र हामीलाई जङ्गली जनावरहरूको डर थियो, तब हामीलाई यस्तो चिन्ता पनि बाँच्नको लागि सहयोगी नै हुन्थ्यो, किनकि यसले हाम्रो ज्यान बचाउँथ्यो। तर आजको जमानामा यस्तो चिन्ताले तपाईँको क्षमतामा बाधा मात्र पुर्याउँछ, किनकि चिन्ताले तपाईँलाई केही पनि फाइदा हुँदैन। तर के एउटा हर्मोनले तपाईँमाथि यत्रो ठुलो असर गर्न सक्छ त? हो, गर्न सक्छ। यो हर्मोन हाम्रो दिमागमा हामीलाई खतराबाट बचाउनको लागि हो। तर यदि तपाईँ आफ्नो दिमागको नोकर मात्र हुनुभयो भने यसले गर्दा तपाईँलाई घाटा पनि हुन सक्छ। तपाईँ सानोतिनो कुरामा पनि आत्तिनुभयो अथवा अर्को व्यक्तिसँग रिसाउनु भयो भने यसले तपाईँको सामाजिक जीवनमा बेफाइदा ल्याउन सक्छ। यस्तो अनावश्यक चिन्ता हटाउनको लागि तपाईँले एउटा एकदमै राम्रो तरिका अपनाउन सक्नुहुन्छ। जब पनि तपाईँको दिमागमा कुनै नराम्रो विचार आउँछ, मनमा नै त्यो विचारलाई रोक्नुहोस् अनि त्यसको ठाउँमा एउटा सकारात्मक विचार सोच्नुहोस्। तपाईँलाई आफ्नो नराम्रो विचार हटाउन गाह्रो छ जस्तो लाग्ला, तर यो पनि एउटा विचार नै मात्र त हो। जब तपाईँले आफ्नो नकारात्मक विचारको सट्टा सकारात्मक विचार सोच्न थाल्नुहुन्छ, तब तपाईँले सकारात्मक विचारको शक्ति थाहा पाउनुहुन्छ। हरेकचोटि तपाईँ आत्तिँदा अथवा दिमागमा नकारात्मक विचार आउँदा थाहा पाउनुहोस् र केवल यो विचार आएको थाहा पाउँदा मात्र तपाईँले यो विचारको नकारात्मकतालाई घटाउन सक्नुहुन्छ। कुनै नराम्रो घटना घटिहाल्यो भने तपाईँलाई नकारात्मक विचार आउन एकदम स्वाभाविक हो, तर त्यो विचारसँग लड्नुको सट्टा तपाईँले त्यसलाई स्वीकार गरेर सरल रूपमा त्यसको सकारात्मक पक्षको बारेमा सोच्न सक्नुहुन्छ। मनमा चिन्ता हुँदाखेरि त हामी गलत निर्णयहरू बनाउँछौँ, यो त बुझ्न सकिन्छ। तर कहिलेकाहीँ किन खुसी हुँदा पनि हामी गलत निर्णयहरू बनाउँछौँ त? अनुसन्धानले के देखाउँछ भने हाम्रो दिमाग एकदम अल्छी छ र यसले थोरै काम गरेर धेरै फाइदाको आश गरिरहन्छ। यही धेरै फाइदाको लोभमा कहिलेकाहीँ हाम्रो दिमागले राम्रै स्थितिमा हुँदा पनि गलत निर्णयहरू लिने गर्छ। प्राय हाम्रो दिमागले एकदम छोटो समयमा फाइदा खोज्छ र दिमागको यही बानीले गर्दा हामीले गलत निर्णय लिने सम्भावना बढी हुन्छ। यदि हाम्रो दिमाग नै यस्तो छ भने के हामीले दिमागलाई वशमा राखेर सही निर्णय लिन सम्भव छ त? सम्भव छ। पहिलो त यदि तपाईँले आफ्नो जीवनमा कुनै पनि ठुलो निर्णय लिन लाग्नु भएको छ भने त्यसको बारेमा आफ्नो कोही साथीसँग कुराकानी गर्नुहोस्, उसलाई सबै कुरा बताउनुहोस् र के कारणले गर्दा तपाईँले कुनै निर्णय लिन लाग्नु भएको छ भनेर पनि बताउनुहोस्। जब तपाईँले अर्को व्यक्तिलाई आफ्नो विचार सुनाउनुहुन्छ, तब त्यो व्यक्तिले तपाईँको विचारमा केही कमजोरी छ भने त्यसलाई औँल्याउन सक्छ। यदि तपाईँले सबै निर्णय आफै मात्र बनाउन खोज्नुभयो भने तपाईँले आफ्नै विचारको कमजोरीहरू देख्न सक्नुहुन्न। त्यसै गरी कुनै पनि ठुलो निर्णय गर्दाखेरि सबैभन्दा नराम्रो कन्डिसनमा चाहिँ के हुन सक्ला भनेर पनि सुरुमै सोच्नुहोस्। यसो गर्दा तपाईँ ठुलो घटना हुनुबाट बच्न सक्नुहुन्छ। प्राय हामीलाई हाम्रो लागि कुन निर्णय राम्रो हुन्छ भन्ने कुरा थाहा हुन्छ, त्यही पनि हामी अल्छी हुन्छौँ। तर चिन्ता नगर्नुहोस्, यसको समाधान पनि यो भिडियोमा छ। प्राय कुनै काम गर्नुपर्ने छ भने हाम्रो दिमागले त्यसलाई एकदम ठुलो कामको रूपमा लिन्छ, किनकि त्यसमा दिमागको शक्ति खर्च हुन्छ। उखानको प्रयोग गर्नुपर्दा हाम्रो दिमागले सधैँ तिललाई पहाड बनाइरहेको हुन्छ। त्यसैले तपाईँले आफ्नो दिमागलाई झुक्काउनु पर्छ। कसरी? आफ्नो दिमागलाई के भन्नुहोस् भने यो अब गर्नुपर्ने काम एकदमै छोटो काम छ, 2 मिनटमै सकिन्छ, अनि 2 मिनटको लागि बस्नुहोस्। 2 मिनटको काम त तपाईँको दिमागको लागि ठुलो कुरा हुँदैन, तर काम गाह्रो हुने भनेको नगरुन्जेल मात्रै हो। जब तपाईँले काम साँच्चीकै गर्न थाल्नुहुन्छ, तब तपाईँलाई त्यो काम रमाइलो लाग्न थाल्छ।
अनि तपाईलाई अझ लामो समयको लागि काम गर्न मन लाग्छ। त्यसैगरी हरेक सानो काम सकाएपछि तपाईले आफूलाई केही इनाम दिन सक्नुभयो भने तपाईलाई पछि पछि मेहनत गर्न अझ धेरै उत्साह हुन्छ। त्यसैगरी यदि तपाईले जीवनमा एकदम महत्त्वपूर्ण निर्णयहरू बनाउनु पर्ने छ भने तपाईले त्यो निर्णय बिहान उठ्ने बित्तिकै बनाउनु भयो भने पनि एकदमै उचित हुन्छ। तपाई राति सुतेर बिहान उठ्दा फ्रेस हुनुहुन्छ र यो स्थितिमा तपाईले लिने निर्णय पनि राम्रो हुन्छ। तपाई को व्यक्तिको सङ्गत गर्नुहुन्छ र कस्तो व्यक्तिसँग आफ्नो समय बिताउनुहुन्छ भन्ने कुराले पनि तपाईको सही निर्णय लिने क्षमतामा एकदम ठूलो असर पार्छ। हामीहरू सामाजिक प्राणी हौँ र हामीले आफ्नो वरिपरिको व्यक्तिले जे गरेको देख्छौँ आफूले पनि त्यही गर्न खोज्छौँ। त्यसैले यदि तपाईलाई कोही व्यक्ति जस्तो हुन मन छ भने तपाईले उसको सङ्गत गर्नुपर्छ र उसँग हिँडडुल गर्नुपर्छ। जब हामीले वरिपरिको व्यक्तिले राम्रो निर्णय लिएको देख्छौँ र ती निर्णयले उनीहरूको जीवन राम्रो भएको देख्छौँ, तब हामीलाई पनि सही निर्णय लिन उत्साह बढ्छ र हामीले पनि सही निर्णय लिने सम्भावना बढ्छ।